आजको यो युगमा अझ हाम्रा चाडपर्वहरूलाई कसरी परिष्कृत ढङ्गले, परिमार्जित ढङ्गले, कसरी समग्र हाम्रो विकासमा, कसरी हाम्रो समग्र समृद्धिमा चाडपर्वहरूलाई जोड्न सकिन्छ, हाम्रा सांस्कृतिक पर्वहरूलाई जोड्न सकिन्छ र मनाउन सकिन्छ, ताकि हाम्रो परिवार, हाम्रो सबै परिवारजनको स्वास्थ्य, हाम्रो समाज र समग्र देशको स्वास्थ्यको निम्ति, सभ्यताको निम्ति, संस्कार र संस्कृतिको निम्ति, उन्नति र विकासको निम्ति हाम्रा सांस्कृतिक चाडपर्वहरूले अझ उल्लेखनीय एउटा योगदान गर्न सकुन्। हामीले त्यसतर्फ पनि हामीले ध्यान दिनुपर्ने एउटा अवस्था छ। सँगसँगै आज हाम्रो देश विकास र समृद्धिको एजेन्डामा केन्द्रित भइराखेको बेलामा हाम्रा चाडपर्वहरूलाई पनि, हाम्रा सांस्कृतिक यी पर्वहरूलाई पनि कसरी हाम्रो समृद्धिमा जोड्न सकिन्छ, हाम्रो विकासमा कसरी जोड्न सकिन्छ। हामी भेला हुन्छौँ, हामी रमाइलो गर्छौँ, खानपान गर्छौँ, हामी विभिन्न प्रकारका पुनर्मिलनहरू आयोजना गर्छौँ, छलफलहरू गर्छौँ, अन्तर्क्रियाहरू गर्छौँ। तर ती सबै भेटघाटहरूलाई, ती सबै हाम्रा छलफलहरूलाई, ती हाम्रा पुनर्मिलनहरूलाई कसरी हाम्रो समृद्धिमा, कसरी हाम्रो विकासमा हामीले उपयोग गर्न सकिन्छ, खर्चिन सकिन्छ, हामीले त्यस रूपमा पनि हामीले हाम्रा सांस्कृतिक पर्वहरूलाई जोड्न जरुरी छ। किनभने समय हामीसँग असाध्यै नै छोटो छ, समय हामीसँग धेरै छैन। प्रत्येक सेकेन्ड समयलाई हामीले हाम्रो विकासमा, हाम्रो समृद्धिमा जोड्नु पर्नेछ। यदि समय पर्याप्त भएको भए सायद म गाडीमा आएर यहाँ 5 दिन बसेर सबै ठाउँमा पुगेर 15 दिन समय लगाएर गाउँ गाउँ कुना कुनामा पुगेर महिनौ बिताएर सायद सबै ठाउँमा पुग्न सक्ने स्थिति बन्थ्यो होला। हामीसँग समय छोटो भएको कारणले, समय अभाव भएको हुनाले, प्रत्येक सेकेन्डको समयको महत्त्व रहेको हुनाले आज यस प्रकारले 1 घन्टा यहाँहरूसँग मैले उपस्थित हुनु परेको छ, अर्को ठाउँमा मैले 1 घन्टा समय दिनु परेको छ, अर्को ठाउँमा 1 घन्टा समय दिनु परेको छ। यसरी प्रत्येक दिनको प्रत्येक सेकेन्ड समयलाई हामीले यसरी खर्च गर्न परिराखेको छ। यस प्रकार यहाँलाई मैले आग्रह गर्न खोजेको कुरा के हो भने समय असाध्यै छोटो छ। चाहे तपाईँ हामीले सपना देख्दा होस्, चाहे तपाईँ हामीले कुनै पनि काम गर्दा होस्, चाहे कुनै पनि साथीभाइसँग भेटघाट गर्दाको कुरा होस्, वा कुनै लोसार पर्वमा होस्, चाहे साकेला पर्वमा होस्, चाहे नेपाल सम्बतको बेलामा होस्, चाहे दसैँ तिहार वा हाम्रा सांस्कृतिक पर्वहरूको बेलामा यस प्रकार भेटघाट हुँदाखेरि हामीले सकारात्मक सोचका साथमा हामीले हाम्रो समग्र विकास र समृद्धिका निमित्त हामीले हाम्रो समयलाई खर्च गर्न सक्यौँ भने छोटो समयमा नै हाम्रो एकताले, हाम्रो सामूहिक भावनाले, हाम्रो सकारात्मक सोचले, हाम्रो प्रयासले, हाम्रो साझा प्रतिबद्धताले, हाम्रो सामूहिक सङ्कल्पले हामीले थोरै समयमा पनि उल्लेखनीय कामहरू गर्न सक्दछौँ। हामीले त्यो परिणाम हामीले निकाल्न सक्दछौँ। त्यसतर्फ पनि यो महत्त्वपूर्ण सांस्कृतिक पर्वहरूको अवसरमा म आग्रह गर्न चाहन्छु। हामीलाई थाहा छ, हामीले नयाँ संविधान लेख्नुको तात्पर्य, हामीले देशलाई सङ्घीयतामा लैजानुको तात्पर्य हाम्रो देशमा स्थायी शान्तिको खाँचो थियो, हाम्रो देशलाई राजनीतिक स्थायित्वको खाँचो थियो, देशलाई सुशासनको खाँचो थियो र देशलाई विकास र समृद्धिको बाटोमा अगाडि बढाउनु पर्ने कुराको खाँचो थियो। त्यही खाँचोलाई परिपूर्ति गर्नको निम्ति हामीले जनयुद्ध गर्नु पर्यो, हामीले शान्तिपूर्ण जनआन्दोलनहरू हामीले गर्नु पर्यो, हामीले थुप्रै बलिदान गर्नु पर्यो, हामीले थुप्रै रगत र पसिना हामीले बगाउनु पर्यो। त्यसैको निम्ति थियो। परिणामस्वरूप हाम्रो बलिदानबाट, हाम्रो सङ्घर्षबाट, हामीले सञ्चालन गरेको आन्दोलनबाट प्राप्त उपलब्धिहरूलाई हामीले संविधान सभाबाट संस्थागत गरेर नेपालको मूल कानुन आफ्नो हातबाट आफैले लेखेर हामीले त्यसलाई संस्थागत गर्ने काम गरेका छौँ र हामीले हाम्रो संविधान हामीले जारी गरेका छौँ। यति बेला हामी त्यही संविधानको जगमा छौँ। त्यही संविधानको जगमा उभिएर समृद्धिको सपना, विकासको चाहना बोकेर हामी एक मतका साथमा एक ढिक्का भएर अगाडि हामी बढिराखेका छौँ। हामीले रोजेको प्रणाली सङ्घीय प्रणाली छ। यो प्रणाली हामीले त्यही उद्देश्यका निम्ति हामीले रोजेका हौँ कि देशमा स्थायी शान्ति कायम गर्नका निम्ति, देशमा राजनीतिक स्थायित्व कायम गर्नका निम्ति, देशमा सुशासन कायम गर्नका निम्ति, विकास र समृद्धिमा सिङ्गो देशलाई केन्द्रित गर्नका निम्ति हामीले सङ्घीय प्रणाली अपनाएका हौँ, हामीले रोजेका हौँ। यो सङ्घीय प्रणालीको बाटोबाट मात्रै सुगम ढङ्गबाट राज्यका सबै एक्सेसहरूलाई, पहुँचहरूलाई नागरिकहरूको घर दैलोमा जोड्न सकिन्छ, पुर्याउन सकिन्छ। त्यस प्रकार हामीले यो बाटो रोजेका हौँ। यसरी यो बाटो रोजेर पहिलो पटक सङ्घीय प्रणाली अन्तर्गत निर्वाचन हुँदै गर्दा, संविधान कार्यान्वयन हुँदै गर्दा हामीले निर्वाचनमा पनि बुद्धि पुर्याउने हामीले काम गर्यौँ। हामीले बुद्धि के पुर्यायौँ भन्दा देशमा स्थायी शान्तिको खाँचो छ, देशमा राजनीतिक स्थिरताको खाँचो छ, देशमा सुशासनको खाँचो छ, देशमा विकास र समृद्धिको यात्रालाई तीव्र गतिमा अगाडि बढाउने सही नेतृत्वको खाँचो छ, बलियो नेतृत्वको खाँचो छ। हो, त्यही खाँचोलाई परिपूर्ति गर्नको निम्ति भएको निर्वाचनमा प्रयासमा अगाडि बढेका दलहरूमध्ये नेपाली काङ्ग्रेसले त्यो प्रयास गरिराखेको छ कि हामीले नजिकबाट निहाल्यौँ, हेऱ्यौँ, तर नेपाली कङ्ग्रेसले बलियो रूपमा त्यसको अगुवाई गर्न सकिराखेको हामीले महसुस गरेनौँ। त्यसैले त्यही खाँचोलाई पुरा गर्नको निम्ति दुईटा नेपाल कम्युनिस्ट पार्टीहरूले त्यो महसुस गरे कि अब त्यो खाँचो पुरा गर्नको निम्ति चुनावमा दुईटा दलहरू एक ठाउँमा गठबन्धन कायम गरेर चुनावमा लड्नु पर्दछ, तब मात्रै स्थायी शान्तिको खाँचो, राजनीतिक स्थायित्वको खाँचो, सुशासनको खाँचो, विकास र समृद्धि प्राप्त गर्ने चाहनाको खाँचो अनि मात्रै पुरा हुन सक्दछ, जनताले पुरा प्राप्त गर्न सक्दछौँ। यस हिसाबले यो खाजा एकछिन बाँड्दा हुन्थ्यो नि, ल एकैछिन 10 मिनट। यसरी निर्वाचनको बखतमा दुई ठुला कम्युनिस्ट पार्टीहरूले गठबन्धन कायम गरेर यो नतिजा हासिल गरेर त्यस खाँचो पुरा गर्नको निम्ति जनताले चाहेको एउटा नेतृत्व प्रदान गर्नको निम्ति निर्वाचनमा गठबन्धन भएको थियो। परिणाम प्राप्त भयो। त्यो परिणामलाई स्थायित्व दिनुपर्ने थियो, किनभने त्यो खाँचो गठबन्धनमा बसेर मात्रै पुरा हुन सक्दैन थियो। जनताको त्यो चाहनालाई पुरा गर्नको निम्ति त्यो गठबन्धनलाई एकता र एकीकरणमा रूपान्तरण गर्नुपर्ने थियो। तदनुरूप गठबन्धनमा जोडिएका दुईटा दलहरूले गएको वर्ष जेठ 3 गते एकता र एकीकरणको घोषणा गरे। त्यो गठबन्धन नेपाल कम्युनिस्ट पार्टीमा रूपान्तरित भयो। आज स्थायी शान्तिको, राजनीतिक स्थायित्वको, सुशासनको, विकास र समृद्धिको नेतृत्व आज यस देशमा नेपाल कम्युनिस्ट पार्टीले गरिराखेको छ। प्रमुख विपक्षी दलको हैसियतमा वास्तवको भूमिकामा आज नेपाली काङ्ग्रेस आज प्रतिनिधि सभामा उपस्थित छ र अन्य प्रदेश वा स्थानीय तहहरूमा नेतृत्वमा र प्रमुख प्रतिपक्ष दलको एउटा हैसियतमा भूमिका खेलिराखेको छ। यसरी सुविचारित ढङ्गबाट यस देशलाई अगाडि बढाउनको निम्ति, विकास र समृद्धिको चाहनालाई पुरा गर्नको निम्ति, प्राप्त गर्नको निम्ति, हासिल गर्नको निम्ति हामी अगाडि बढिराखेका छौँ र देश सकारात्मक बाटोमा यति बेला अगाडि बढिराखेको छ। हाम्रो समय जम्मा जम्मी 1.5 वर्ष मात्रै बितेको छ। यस 1.5 वर्षमा हामीले ठुल्ठुला उपलब्धिहरू हासिल गरेका छौँ। हामीले कानुनी आधारहरू, संरचनाहरू तयार गरेका छौँ। हामीले अन्य पूर्वाधारहरू तयार गरेका छौँ। प्रशासनिक संरचनाहरू हामीले तयार गरेका छौँ। कम्तीमा सङ्घीय प्रणाली हिँड्न सक्ने, उभिन सक्ने, दौडन सक्ने आधारहरू हामीले खडा गरेका छौँ। विकासका महत्त्वपूर्ण ढाँचाहरू हामीले तय गर्ने काम गरेका छौँ। केन्द्रीय हिसाबले भन्दाखेरि चाहे ठुल्ठुला राजमार्गको कुरा होस्, चाहे रेलमार्गहरूको कुरा होस्, चाहे टनेल मार्गहरूको कुरा होस् वा अन्य विभिन्न सामाजिक सुरक्षाको क्षेत्रमा, युवा स्वरोजगारको क्षेत्रमा भन्नुहोस् वा वृद्ध वृद्धाहरूलाई हामीले 5000 दिने भनेका छौँ, अहिले 3000 पुर्याउने काम भएको छ। यही 5 वर्षभित्रमा, यही कार्यकालभित्रमा 5 वर्ष पुर्याउने प्रतिबद्धता छ। त्यसमा इमान्दारपूर्वक त्यो प्रतिबद्धता पुरा हुन्छ। हामी तमाम क्षेत्रमा योजनाबद्ध ढङ्गबाट, आधुनिक ढङ्गबाट अगाडि बढिराखेका छौँ। भर्खरै मात्रै चीनका राष्ट्रपति सी जिनपिङको भिजिटले बताउँछ कि नेपाल अब यस्तो मुलुक बन्न गइराखेको छ जुन मुलुकमा संसारले ध्यान दिइराखेको छ, किनभने सम्भावनै सम्भावना बोकेको देश नेपाल मात्रै छ। विविधतै विविधताले भरिएको एउटा भर्जिन, एउटा मतलब लेनको रूपमा, ठाउँको रूपमा आज नेपाल राष्ट्र छ। लगानीका प्रशस्त क्षेत्रहरू छन्, ठाउँहरू छन्। आज संसारको ध्यान नेपालमा केन्द्रित छ र सी जिनपिङको भिजिट त्यत्तिकै भएको होइन। नेपाल शान्तिको बाटोमा गइराखेको छ, राजनीतिक स्थिरताको बाटोमा गइराखेको छ, नेपालमा स्थिर बलियो सरकार बनेको छ अनि विकास र समृद्धिमा सिङ्गो मुलुक केन्द्रित भएको छ। यस बेला नेपाललाई हामीले साथ दिनुपर्छ, सहयोग गर्नुपर्छ। त्यस उद्देश्यबाट संसारका शक्तिशाली राष्ट्रपति मध्येका एक सी जिनपिङले नेपाल भ्रमण गर्नुभएको। यसरी नेपाल अब विकास र समृद्धिको यात्रामा तीव्र गतिमा अगाडि बढिराखेको छ। त्यसैले हामी कसैले पनि दुविधा राख्नु हुँदैन। अब यदि त्यो दुविधा राखेर हामी साँगुरिएर गलत बाटो रोजेर बस्ने हो भने कुनै पनि दलहरूको भविष्य अब उज्यालो हुन सक्दैन। हाम्रो नेपालको संविधान, हामीले रोजेको सङ्घीय प्रणाली दल विशेषको महत्त्वाकांक्षा पुरा गर्नको निम्ति हामीले बनाएका होइनौँ, रोजेका होइनौँ। नेता विशेषको, समूह विशेषको वा कसै विशेषको व्यक्तिगत चाहनाका निम्ति, भर्याङका निम्ति हामीले सङ्घीय प्रणाली हामीले बनाएका होइनौँ। कसैको महत्त्वाकांक्षा पुरा गर्न हामीले बनाएका होइनौँ। त्यसैले त्यस प्रकारको भ्रमबाट मुक्त हुन सक्नुपर्दछ र हामीले फराकिलो बाटोहरू हामीले रोज्न सक्नुपर्दछ, फराकिलो बाटोमा पाइलाहरू हामीले राख्न सक्नुपर्दछ र फराकिलो बाटोमा हिँडेर यात्रा गरेर समृद्धिमा हामीले योगदान गर्न सक्नुपर्दछ। त्यस रूपमा आजको यस चाडपर्वको एउटा अवसरमा म सबै राजनीतिक दलहरूलाई पनि आह्वान गर्न चाहन्छु कि हामी बिल्कुलै फराकिलो एउटा सोचबाट, सकारात्मक एउटा दृष्टिबाट हामी अगाडि बढ्न सकौँ, हातेमालो गर्न सकौँ, सहकार्य गर्न सकौँ, विकास र समृद्धिको एजेन्डामा हामी केन्द्रित हुन सकौँ। त्यसले मात्रै तपाईँ हामीलाई अगाडि बढाउन सक्दछ, त्यसले मात्रै हामीलाई जनतासँग प्रत्यक्ष रूपमा जोड्न सक्दछ, त्यसले मात्रै हामीलाई विकास र समृद्धितर्फ अगाडि बढाउन सक्दछ र त्यसबाट मात्रै परिणाम निकाल्न सक्दछ। पुराना मानसिकताहरू, साँगुरा मानसिकताहरू, खुट्टा तानातानका मानसिकताहरू, कुरा काटाकाटका मानसिकताहरू त्यागेर हामीहरू अगाडि बढ्न सक्नुपर्दछ। म यो कुरा पनि यहाँहरूको बिचमा म राख्न चाहन्छु। हामी नेपाल बनाउँदैछौँ, नेपाल बन्छ। हामी प्रदेश बनाउँदैछौँ। प्रदेश नम्बर 1 को नेतृत्व हामीले गरिराखेका छौँ, भोजपुरले गरिराखेको छ। प्रदेश नम्बर 1 भने जस्तो बन्छ, हामी बनाउँछौँ। सँगसँगै भोजपुर बन्दैछ, भोजपुर हामी बनाउँछौँ, अब भोजपुर बन्छ। अब हाम्रा सडक सञ्जालहरू तीव्र गतिमा स्तर उन्नति गर्दै अब हाम्रा मुख्य मुख्य सडकहरू अब बन्नेछ। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, मुख्य मुख्य सडकहरू अब ग्राभेल हुँदै कालो पत्रे बन्दै जानेछन्। सबै उत्तर दक्षिण र पूर्व पश्चिमतर्फका, चाहे अरुण नदीमा परोस्, चाहे त्यो सुनकोशी दुधकोशीमा परोस्, ती सबै नदीमा रहेका महत्त्वपूर्ण सडक पुलहरू ठेक्का प्रक्रियामा अगाडि बढिसकेका छन्। त्यो हाम्रो कार्यकालमा, त्यो मेरो कार्यकालमा ती सबै पुलहरू बन्छन्। आउने आर्थिक वर्षभित्रमा, अहिलेको यो चालु आर्थिक वर्ष छ, आउने आर्थिक वर्षभित्रमा विद्युत सेवाले सबै पालिकाहरूलाई, सबै घरहरूलाई जोड्ने गरिकन अहिले हामीले तयारी गरिराखेका छौँ र सबै घरमा उज्यालो हामी पुर्याउँछौँ। त्यो हाम्रो प्रतिबद्धता हो। हामीले त्यस अतिरिक्त हामीले थुप्रै कामहरूले हामीले अगाडि बढाएका छौँ। त्यसको फेहरिस्त धेरै लामो छ। अघि हाम्रो सुरेन्द्रजीले बताउँदै हुनुहुन्थ्यो, अलिकति त्यसको सूची लामै छ, अङ्कहरू पनि धेरै ठुल्ठुला छन्। तपाईँले रातो किताब एकपटक खोजेर हेर्नुभयो भने भोजपुर कति प्राथमिकतामा छ प्रदेशको, त्यहाँ बुझ्न सक्नुहुन्छ। अहिले कामहरू धमाधम भइराखेका छन्। एयरपोर्टदेखि भोजपुरसम्मको कालोपत्रको काम सायद तीव्र गतिमा भइराखेको हुनुपर्छ। श्याम श्रेष्ठ यहीँ हुनुहुन्छ, तपाईँले दिनदैनै खबरदारी गर्नुहोला। त्यो भनेको समयभित्र त्यो कालोपत्रे गुणस्तरीय रूपमा त्यो सम्पन्न हुनुपर्छ। त्यो पहिलो काम हो, तपाईँले निगरानी गर्नुपर्छ। उहाँको मूल्याङ्कन पनि त्यही कामबाट हुन्छ। त्यस रूपमा पनि यहाँलाई म आग्रह गर्न चाहन्छु।
यहाँको रङ्गशाला अब बन्न सुरु हुन्छ, ट्याम्केमा टावर अब बन्ने प्रक्रिया सुरु हुन्छ। एवं प्रकारले हामीले विभिन्न मतलब पर्यटन क्षेत्रमा पनि महत्त्वपूर्ण परियोजनालाई हामीले अगाडि बढाउँदैछौँ। मन्दङ ट्रेल, जुन ट्रेललाई एउटा नेपालको एउटा महत्त्वपूर्ण गन्तव्यका निम्ति हामीले विशेष महत्त्वका साथमा त्यसलाई अगाडि बढाएका छौँ। यस आर्थिक वर्ष मात्रै हामीले 2 करोड बजेट हामीले त्यसका निम्ति विनियोजन गरेका छौँ। त्यस ट्रेल मार्फत, त्यस पथमार्ग माध्यम भएर हामी लाखौँ मान्छेहरूलाई यस जिल्लामा हामी भित्र्याउन चाहन्छौँ। हामीले कृषिलाई, पर्यटनलाई, जलस्रोतको विकासलाई, त्यसको उपयोगलाई हामीले उच्च प्राथमिकतामा राखेका छौँ। हामीले यस आर्थिक वर्षमा मात्रै हामीले 20 करोड बजेट विनियोजन गरेर त्यसको कार्यविधि बन्दैछ। हामीले युवाहरूलाई उद्यमसँग जोड्ने कार्यक्रम, त्यो अभियान हामी सञ्चालन गर्दैछौँ। यसै वर्षबाट हामी एउटा त्यस्तो मतलब रिभल्भिङ फन्डको हामी व्यवस्था गर्दैछौँ कि अब कुनै पनि पैसाको अभावमा पढ्न नसक्ने, प्राविधिक शिक्षाहरू आर्जन गर्न नसक्ने, केही कामहरूको सुरुवात गर्न नसक्ने अब स्थितिको हामी अन्त्य गर्न चाहन्छौँ। हामी सबै युवाहरूलाई कुनै न कुनै उद्यमसँग, रोजगारसँग हामी जोड्न चाहन्छौँ। यस हिसाबले योजनाबद्ध रूपमा हामीहरूले काम गरिराखेका छौँ र यहाँहरूले पूर्ण रूपमा विश्वास पनि गर्नुभएको छ, भरोसा पनि गर्नुभएको छ र गर्नको निम्ति म थप आग्रह पनि गर्न चाहन्छु कि हामी गर्छौँ। गर्नको निम्ति नै हामी यस ठाउँमा आइपुगेका हौँ। त्यसैको निम्ति नै हामीले हाम्रा जिन्दगीहरू हामीले यसरी खर्च गरिराखेका हौँ। त्यसैले समय आएको छ, बेला आएको छ, इतिहासले हामीलाई त्यो एउटा जिम्मेवारी सुम्पिएको छ। यो जिम्मेवारीबाट हामीले कहिले पनि चुक्नु हुँदैन। अलिकति पनि हामीले दायाँ बायाँ हामीले गल्ती गर्नु हुँदैन, काहीँ कतै पनि हामीले भुलिनु हुँदैन। प्रत्येक सेकेन्ड समयलाई यही ऐतिहासिक दायित्व पुरा गर्नका निम्ति हामीले खर्च गर्न सक्नुपर्दछ। त्यो कुरामा म अत्यन्तै सचेत छु। त्यसकारण म यहाँहरूलाई आग्रह गर्न चाहन्छु कि अब देश बन्दैछ, हामी बनाउँदैछौँ, प्रदेश बन्दैछ, हामी बनाउँदैछौँ, भोजपुर बन्दैछ, हामी बनाउँछौँ। अब भोजपुर बनाउने कुरामा यहाँहरूले दुई तिनवटा कुराहरू यहाँले ख्याल गर्नुपर्छ। एक, स्थानीय तहमा प्राप्त भएका बजेटहरूलाई ठिक ढङ्गले खर्च गर्नको निम्ति तदनुरूपको सही नीति कार्यक्रम तर्जुमा गर्नको निम्ति सहयोग गर्नुपर्छ। जनप्रतिनिधिहरूले त्यो कुरामा ख्याल गर्नुपर्छ। मतदाताहरूले, प्रत्येक नागरिकहरूले खबरदारी गर्नुपर्छ। एक हातमा डन्डा समाएर खबरदारी गर्नुपर्छ। एक कन्चो पैसा तलमाथि हुन नदिनको निम्ति खबरदारी गर्नुपर्छ र प्राप्त भएको बजेट ठिक ठाउँमा सदुपयोग भएको छ कि छैन, अनि सदुपयोग भएको बजेट साँच्चै दिगो खालको काममा लगानी भएको छ कि छैन, कामको गुणस्तर कस्तो छ, एउटा यो ख्याल गर्नुपर्नेछ। अर्को दोस्रो, प्रदेशले छुट्याउने बजेटहरू त्यसलाई ठिक ढङ्गले खर्च गर्नको निम्ति प्रदेश सरकारले ध्यान दिनुपर्नेछ, प्रदेश सभाका मान्य सदस्यले ध्यान दिनुपर्नेछ कि हाम्रा संरचनाहरूले, हाम्रा मेकानिजमहरूले काम गर्न सक्ने अवस्था छ कि छैन, सकिरहेका छन् कि छैनन्। अनि त्यसपछि त्यो बजेट